प्रभुको महिमा भएको होस् प्रियहरू। हामी आज वचनको सेवकाईमा फेरि पनि जोडिएका छौँ। यहाँहरू सबैलाई एकदमै नम्रताका साथ ध्यान दिइकन वचन सुन्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। अनि आजको वचनको विषय चाहिँ त्रिएक परमेश्वर काम गरिरहनुहुन्छ भन्ने विषयमा छ। यो एकदमै महत्त्वपूर्ण विषय छ आज मण्डलीमा है। आज वर्तमान समयको मण्डलीहरूमा यो विषयलाई चाहिँ मैले एकदमै महत्त्वपूर्ण कुरा ठानेको छु। महत्त्वपूर्ण कुरामध्ये एक, धेरै छन् महत्त्वपूर्ण कुरा चाहिँ, महत्त्वपूर्ण विषयहरू, तर यो पनि एउटा महत्त्वपूर्ण विषय मैले ठाने। प्रभुले मलाई धेरै समय अगाडिदेखि अगुवाई गरिराख्नु भएको थियो यो विषयमा वचनको लागि, र प्रभुलाई धन्यवाद दिन्छु आज तपाईँहरूको बिचमा यो वचन ल्याउन पाएको छु। हालेलुया। र प्रियहरू, यो शीर्षकमा, यो विषयमा, वचनमा तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। अर्थात् उहाँको विशेषताको कुराहरूमा हामी केही कुराहरू गर्नेछौँ। यो विषयमा हामी प्राय धेरैलाई त थाहा छ, विशेष गरी हामी अहिले आइटिन पढ्नेहरू पनि छौँ यहाँ है। परमेश्वरको त्रिएकता र उहाँको विशेषताहरू हामीले केही कुराहरू सिक्दैछौँ, तर कति नयाँ पनि हुन सक्नुहुन्छ यहाँ, जसले परमेश्वरको त्रिएकता भनेको के हो अनि परमेश्वरको विशेषताहरू के के हो भन्ने विषयमा कति कुराहरू पूर्ण रूपले नजानेको हुन सक्नुहुन्छ। त्यसकारण सबैभन्दा पहिला परमेश्वरको त्रिएकताको कामहरूभन्दा पनि उहाँको त्रिएकता र उहाँको विशेषताहरूलाई पहिलो कुरो जान्न जरुरी छ, महत्त्वपूर्ण कुरा। अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ, त्रिएक परमेश्वरको काम आज कसरी भइरहेको छ त्यो कुरालाई जान्न जरुरी छ। आमेन। किनभने आज हामीले हेर्छौँ भने आजको प्राय कतिपय मण्डलीहरूमा यस्तो छ कि कतिले चाहिँ पवित्र आत्माको युग मात्रै भन्ने गरिराख्नु भएको छ। पुत्रको युग आयो, पिताको युग थियो, अब पवित्र आत्माको युग छ भन्नेहरू प्राय धेरै मण्डलीमा हुनुहुन्छ प्रियहरू। यो कुरामा हामी अलमल अजान हुनु हुँदैन कि परमेश्वरले चाहिँ उहाँको त्रिएकतामा सृष्टिको उत्पत्तिदेखि अन्तिमसम्म उहाँले चाहिँ के गरिराख्नु भएको छ, आफ्नो काम गरिराख्नु भएको छ भन्ने कुरा हामीले जान्न एकदमै जरुरी छ भन्ने मलाई लागेको छ। सो परमेश्वरको त्रिएकता र उहाँको मुख्य विशेषताहरूको विषयमा तपाईँहरूलाई म थोरै भन्नेछु। तपाईँहरूले यहाँ वचन टिप्न सक्नुहुन्छ है। यो चाहिँ परमेश्वरको त्रिएकतालाई देखाउने वचनहरू हो है त। उत्पत्तिको पुस्तकमा तपाईँले 4 ठाउँमा पाउनुहुन्छ, अरू अन्य थुप्रै वचनहरू छ, मैले चाहिँ आज यति नै ल्याएँ। अनि नयाँ नियममा यी वचनहरूमा तपाईँले परमेश्वरको त्रिएकताको कामलाई देख्नुहुन्छ है। अनि होइन एउटै मात्र मैले किनभने यो विषय किन ल्याएको भने आज मैले कतिपय वचनका ती प्रचारकहरूलाई अनि कतिपय ती बाइबलको शिक्षकहरूलाई मैले देखेँ प्रचारमा सुन्दै जाँदा, अनि त्यहाँ चाहिँ कति विषयहरूमा मैले गलत कुराहरू देख्दै गर्दा चाहिँ अनि मलाई चाहिँ यो विषयमा ल्याउन प्रभुले अगुवाई गर्नुभएको थियो है। विगत 4-5 महिना अघिदेखि नै उहाँले मलाई अगुवाई गरिराख्नु भएको थियो। अनि मैले के देखेँ भने बप्तिस्मा चाहिँ येशूको नाममा मात्रै हुन्छ भन्ने पनि देखेँ है। त्रिएक परमेश्वर हुनुहुन्न, परमेश्वर एउटै हुनुहुन्छ, हो एउटै परमेश्वर हुनुहुन्छ, तर उहाँ त्रिएकतामा तीन व्यक्तित्वमा उहाँले काम गर्नुभएको कुरालाई हामीले स्वीकार गर्छौँ नि होइन। भने उहाँ त्रिएकतामा काम गर्नुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्न जरुरी छ। होइन त्रिएकता हुनुहुन्न, उहाँ एउटै मात्र हुनुहुन्छ भन्नेहरूलाई पनि मैले सुनेँ। यस्ता विभिन्न विषयहरू मैले सुन्दै आएको छु, तपाईँहरूले पनि सायद सुन्नुभएको होला। आज यी के हुन्? गलत शिक्षाहरू हुन् प्रियहरू, वचनको भन्दा बाहिरको शिक्षाहरू। किनभने वचनले भन्दछ मानिसहरूले आफूलाई मनपर्ने कुराहरू र भरमाउने कुराहरू ल्याएर आउनेछन् भनेर पावलले भनिसक्नु भएको छ होइन। अनि त्यो कुराहरू हामी आज देख्छौँ। अब ती कुराहरूको विरुद्धमा हामी अडिग रहनको लागि अथवा तिनीहरूलाई जवाब दिनको लागि चाहिँ हामीले के गर्नु पर्यो, परमेश्वरको वचनको सत्यतालाई पूर्ण रूपले जान्नुपर्ने हुन्छ। आमेन। सो परमेश्वरको त्रिएकता र उहाँका मुख्य विशेषताहरूको विषयमा मैले वचन तपाईँहरूको विषयमा राखिदिएको छु, तपाईँले टिप्न सक्नुहुन्छ। अनि उहाँ एउटै परमेश्वर भए तापनि उहाँको के छ, तीन व्यक्तित्वमा उहाँले काम गरिराख्नु भएको छ। त्रिएकता भन्ने शब्द चाहिँ हामीले बाइबलमा कहीँ पनि पाउँदैनौँ, त्रिएकता लेखेको शब्द चाहिँ। तर यो शब्द नपाए तापनि बाइबलमा धेरै ठाउँहरूमा वचनले हामीलाई त्रिएकताको प्रमाणित गर्दछ। जस्तै यी वचनहरू तपाईँको बिचमा मैले राखेँ है। अनि यो वचनहरूमा हामी तपाईँले यी वचनहरूमा हेर्नुभयो भने त्रिएकता भेटाउनुहुन्छ, जसलाई चाहिँ प्लुरल इङ्ग्लिसमा भन्दछ। अनि मैले यसलाई हिब्रूमा हेरेँ, हिब्रूमा चाहिँ यसलाई के भन्दो रहेछ, एलोहिम भन्दो रहेछ है। एलोहिम भनेको चाहिँ बहुवचन, तपाईँ हामीले स्कुलमा पढेका प्रायः धेरै छौँ। एक वचन भनेको के हो, बहुवचन भनेको के हो हामीलाई थाहा छ है। एउटै मात्र सङ्ख्या जनाउनेलाई के भन्छ? एक वचन, सिङ्गुलर। अनि एक, दुई वा दुईभन्दा धेरैलाई जनाउनेलाई के भन्छ? प्लुरल, बहुवचन। त्यसलाई चाहिँ हिब्रूमा भन्छ एलोहिम। अनि यो एलोहिम भन्ने शब्द चाहिँ परमेश्वरको नाम हो प्रियहरू। अनि यो एलोहिम भन्ने शब्द चाहिँ कहाँ प्रयोग हुन्छ? यो त्रिएकता भन्ने ठाउँमा प्रयोग हुन्छ। अनि कसरी भन्न सकिन्छ कि एउटै मात्र परमेश्वर हुनुहुन्छ, त्रिएकता हुनुहुन्न? यो चाहिँ गलत हो प्रियहरू। यस्ता कुराहरूमा हामी होसियार हुन जरुरी छ। अनि यो वचन लगायत थुप्रै वचनहरूमा मैले यहाँ जति पनि वचन राखेको छु, मैले अघि नै पनि भने कि थुप्रै वचनहरू हामी परमेश्वरको त्रिएकतालाई अथवा एलोहिम परमेश्वरलाई हामी देख्न सक्छौँ। हामी यो कुरालाई वचन जब अध्ययन गर्छौँ, जब वचनलाई पढ्छौँ, वचन जब सुन्छौँ, अनि हामी थाहा गर्न सक्छौँ। अनि यो त्रिएकता परमेश्वरलाई तपाईँले कहाँ देख्न सक्नुहुन्छ? अर्को ठाउँ प्रेरितहरूको विश्वासको सार। हामी सबैलाई थाहा छ है, प्रेरितहरूको विश्वासको सारमा के छ? म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। यो चाहिँ पिताको क्याटेगोरीमा बोलिएको कुरा हो। पिताले जे गर्नुभयो सृष्टि गर्ने कुरा, अनि उहाँले सबै कुरा बनाउने कुराहरू चाहिँ उहाँले गर्नुभयो। अनि उहाँको पुत्र, एक्लै पुत्र हो हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमद्वारा जन्मिनुभयो, पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो, आत्मलोकमा उत्राउनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढिजानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। यहाँसम्म चाहिँ के छ? पुत्र परमेश्वरको क्याटेगोरीमा बोलिएको वचन छ है। प्रेरितहरूले गर्ने विश्वासको सार चाहिँ यो हामी सबैलाई थाहा छ प्रायलाई। अनि म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि भन्ने यो जुन शब्दहरूको लाइन छ विश्वासको सारमा, यहाँ चाहिँ पवित्र आत्मा परमेश्वरको शब्दलाई हामी यहाँ पाउँदछौँ। आमेन। यो कुरामा हामी विश्वास गर्छौँ नि है। यो कुराबाट हामी के पुष्टि गर्न सक्छौँ, के थाहा गर्न सक्छौँ भने त्रिएक परमेश्वर चाहिँ हुनुहुन्छ। परमेश्वर अन्तत परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँले त्रिएकतामा काम गरिराख्नु भएको छ उत्पत्तिदेखि अन्तिम समयसम्म भन्ने कुरालाई हामी बिर्सनु हुँदैन। मैले भन्न खोजेको कुरा चाहिँ त्यही नै हो आज। अनि यसलाई अझ प्रष्ट पार्न हामीसँग कतिपय दृश्य सामग्रीबाट पनि हामी त्यसलाई पुष्टि गर्न सक्छौँ, त्रिएकतालाई देखाउने कुरा। एउटा चाहिँ तपाईँहरूको बिच मैले ल्याएको त छैन स्क्रिनमा, तर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एउटा त्रिभुज भन्ने हुन्छ नि, एउटा आकार, त्यो तिनवटा कुना हुन्छ, तर त्यसको चाहिँ एउटै त्यो के हो, एउटै चिन्ह, एउटै त्यो आकार हो, एउटै चिन्ह हो। तिनवटा आकार भए तापनि एउटै ठाउँमा चाहिँ त्यो अवस्थित हुन्छ। अनि अर्को पानी, हामी सबैले सधैँ झैँ युज गरिरहेको हो। पानीबाट हामी थाहा गर्न सक्छौँ। एउटा उदाहरण हो है यो चाहिँ, त्यही हो भनेको चाहिँ होइन, उदाहरणबाट हामी, किनभने येशूले परमेश्वरको राज्यको विषयमा, उहाँको अनन्त जीवनको विषयमा बुझाउँदै गर्दाखेरि संसारकै विभिन्न मानिसहरू उपभोग गर्दै आएका कुराहरूको दृष्टान्तबाट नै येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा बुझाउन खोज्नुभएको कुरा हामी देख्छौँ। अनि मैले तपाईँहरूको बिचमा यो दुईवटा ल्याउनुको कारण चाहिँ त्रिएकताको कुरालाई हामी बुझ्न सकौँ भनेर हो है। अनि पानी चाहिँ अन्तत के हो, त्यो पानी नै हो, तर त्यसबाट हामी तिन कुराहरू देख्न सक्छौँ। एउटा चाहिँ ठोस पदार्थ जसलाई हामी पक्राउन सक्छौँ, आइस, बरफ है। पानीबाट बरफ पनि बन्छ, पानीबाट बाफ पनि बन्छ। अन्तत त्यो पिग्लेपछि के हुने हो? पानी नै हुने हो। तर त्यसले काम चाहिँ के गरेको छ? तिन ठाउँमा काम गरिरहेको छ होइन। पिउने पदार्थको रूपमा, पानीको रूपमा नियमित काम गरिरहेको छ, अनि आइसको रूपमा उसले पनि काम गरिरहेको छ, बरफको रूपमा, अनि बाफको रूपमा, चाहिने बाफ हुन्छ नि त मानिसको लागि, सबै कुराको लागि, अनि त्यो चाहिने बाफको रूपमा पनि उसले के गरेको छ? काम गरिरहेको छ। अन्तत त्यो के हो? पानी हो। यो कुराबाट पनि हामी परमेश्वरको त्रिएकतालाई बुझ्न सजिलो हुन्छ भन्ने मैले आशा गरेको छु। अब हामी परमेश्वरको विशेषताहरूतर्फ जाउँ थोरै है। विशेषताहरू चाहिँ मैले यहाँ लेखेको छैन, म तपाईँहरूलाई यहाँ भनिदिनेछु, काफीमा ल्याएको छु मैले। परमेश्वरको विशेषताहरू चाहिँ विशेष गरी मुख्य गरी 7वटा विशेषताहरू छ। परमेश्वरको विशेषताहरू चाहिँ यस प्रकार छन्। एकमा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सम्पूर्ण कुराको के छ? थाहा छ, सम्पूर्ण कुराको ज्ञान छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ सबै ठाउँमा एकैपटक उपस्थित हुन सक्नुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ, अर्थात् उहाँले सबै कुरा के गर्न सक्नुहुन्छ? आश्चर्य कर्म गर्न सक्नुहुन्छ।
परमेश्वर अनन्त हुनुहुन्छ, उहाँको सुरु र अन्त छैन, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँको सुरु पनि छैन अन्त पनि छैन है। अनि परमेश्वर असीमित हुनुहुन्छ, उहाँको कुनै निश्चित सीमा छैन। मानिसको चाहिँ सीमा हुन्छ, मानिस जातिको हरेक वस्तुको हरेक कुराहरूको हामी देख्छौँ है, तर परमेश्वरको चाहिँ कुनै पनि सीमा छैन, उहाँ असीमित परमेश्वर हुनुहुन्छ। परमेश्वरको विशेषतामा है यो चाहिँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, उहाँमा मानवीय पार्थिव शरीर छैन, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। किनभने हामी यूहन्ना 3को यूहन्ना 5को या 3को तपाईँले 22-23तिर त्यतातिर हेर्नुभयो भने त्यहाँ परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। 4को 22-23तिर होला सायद। अनि परमेश्वर के हुनुहुन्छ? सिद्ध हुनुहुन्छ। आमेन। उहाँमा कुनै पनि दोष छैन। यी चाहिँ परमेश्वरका विशेषताहरू, परमेश्वरलाई चिनाउने परिचयहरू हामी देख्न सक्छौँ। यहाँसम्म हामीले उहाँको त्रिएकताको, उहाँको विशेषताहरूको विषयमा छोटकरीमा भन्नुपर्दाखेरि अर्थात् उहाँको परिचयको बारेमा हामीले थाहा पायौँ, तर धेरैले उहाँको परिचयको बारेमा पाउनुभएको हामीले सुनेका छौँ है, सरी बताउनु भएको। परमेश्वरको त्रिएकता र परमेश्वरको विशेषताहरूको विषयमा धेरैजनाले वचन प्रचार गर्नुभएको हामीले सुनेका छौँ। तर आज हामी उहाँको त्रिएकताको आफ्नो कार्यको विषयमा वचन सुन्न गइरहेका छौँ। आमेन। अहिलेसम्म हामीले जुन त्रिएकता र उहाँको विशेषताहरूलाई हेऱ्यौँ, यो सबैभन्दा पहिला जान्न जरुरी छ। तर यसभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अझ त्रिएकताको काम चाहिँ के हो त हाम्रो जीवनमा, त्यो कुरा चाहिँ जान्नु अति नै महत्त्वपूर्ण कुरा। मलाई पवित्र आत्माले देखाउनु भएको कुरा म तपाईँहरू बिचमा सेयर गर्न गइरहेको छु। सायद थोरै मात्रामा हामीले यो विषयमा बुझेका छौँ, तर पनि परमेश्वरको त्रिएकता, उहाँको परिचयको बारेमा बुझ्नु पहिले महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि त्रिएकताको कामको विषयमा मैले भनिसकेँ। अरे यो कुराहरू आज हामी हेर्नेछौँ। आजको वचनको शीर्षक नै के छ? परमेश्वरका त्रिएकताको कामहरू। सुन्न तयार हुनुहुन्छ? हालेलुया। अब हामीले यहाँ देख्न सक्छौँ 2 नम्बरमा त्रिएक परमेश्वर सृष्टिको उत्पत्तिदेखि सृष्टिको अन्तसम्म आफ्नो काम गरिराख्नुहुन्छ। अनि यो विषयमा जाँदै गर्दाखेरि चाहिँ अनि यो कुरा मैले किन ल्याएँ भन्नुहुन्छ भने, मैले अघि सुरुमा पनि भने पिताको समय थियो, पुत्रको समय थियो, आएर जानुभयो, अब पवित्र आत्माको मात्रै युग हो भनेर त्यो प्रकारको प्रचार गर्नेहरू, त्यो प्रकारको बुझाइ लिनेहरू व्यक्तिहरू आज थुप्रै हुनुहुन्छ, मण्डलीहरू हुनुहुन्छ। त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरको वचनले चाहिँ हामीलाई यो देखाउँछ। अनि मैले यो कुरा तपाईँहरूको बिचमा ल्याएको छु है। अनि यो वचनहरू तपाईँले देख्न सक्नुहुन्छ। पहिलो कमा पिता परमेश्वरको काम। अब त्रिएकताको काम चाहिँ आफ्नो कामहरू चाहिँ के छ, हामी त्यो वचनबाट केही कुराहरू हेर्नेछौँ। अनि पिता परमेश्वरको काम चाहिँ के छ? सृष्टि गर्ने, क्षमा गर्ने र न्याय गर्ने। पिता परमेश्वरको काम चाहिँ के छ? मैले यति मात्रै ल्याएको छु, उहाँको कामहरू चाहिँ अझ धेरै पनि छ, मुख्यतः मैले यो तीनवटा मात्रै ल्याएँ। सृष्टिकर्ता के अरे पिता परमेश्वरको काम चाहिँ, त्रिएक परमेश्वरमध्ये पिता परमेश्वरको काम चाहिँ सृष्टि गर्ने, क्षमा गर्ने र न्याय गर्ने काम। उत्पत्ति 1:1-2 अनि 26 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि त्रिएकता परमेश्वरलाई पनि हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा त्यति बेला के गर्दै हुनुहुन्थ्यो? पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि पिता परमेश्वरले चाहिँ त्यहाँ आकाश र पृथ्वी सृष्टि गर्ने कुराहरूलाई हामी देख्न सक्छौँ। अनि मर्कुस 4:26-27मा यसरी भन्दछ, उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। अनि यहाँनिर चाहिँ कसरी टुसाउँछ, कसरी बढ्छ मानिसलाई थाहा हुँदैन भन्नुको अर्थ चाहिँ यहाँ के लुकेको छ भने पिता परमेश्वरले नै त्यो कुराहरू बढाउनुहुन्छ। सृष्टि गर्ने कुराहरू, उत्पादन गर्ने कुराहरू जति पनि छ, जसरी आमाको गर्भमा बच्चालाई पैदा गर्नु, उसको निम्ति योजना बनाउनु, आकार बनाउनु है, अनि विभिन्न जति पनि उत्पादन हुने कुराहरू छन्, सृष्टि गर्ने कुराहरू छन्, के छन्, ती सबै पिता परमेश्वरले गर्ने काम हुन्। अनि मत्ती 10:28 यसरी भन्छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ। यो येशू ख्रीष्टले भन्नुभएको कुरा। अनि यो आत्मा र शरीरलाई मार्न सक्नेसँग डराऊ भनेको कुरा चाहिँ के, किनभने परमेश्वरले चाहिँ के गर्नुहुनेछ, अन्त्यमा न्याय गर्नुहुनेछ। संसारमा मानिसहरूले चाहिँ शरीरलाई मार्न सक्छ होला, तर आत्मालाई चाहिँ किन मार्न सक्दैन? तर आत्मा र शरीरलाई मार्ने चाहिँ को हुनुहुन्छ? पिता परमेश्वर हुनुहुन्छ। किन उहाँले न्याय गर्नुहुनेछ। त्यो परमेश्वरदेखि डराऊ भनिकन येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि हामी देख्न सक्छौँ मत्ती 6:14-15 यसरी भन्दछ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई के गर्नुहुनेछ? क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध के गर्नुहुने छैन? क्षमा गर्नुहुने छैन। अघि मैले के ल्याएको थिएँ कि पिता परमेश्वरको काम चाहिँ के हो? क्षमा गर्ने काम पनि हो। अनि पुत्रको अगाडि जसले स्वीकार गर्छ, पुत्रलाई जसले स्वीकार गर्छ त्यसलाई पनि परमप्रभुले स्वीकार गर्नुहुनेछ र मानिसलाई जसले क्षमा दिन्छ त्यसलाई परमप्रभुले पनि क्षमा दिनुहुनेछ भन्ने कुराहरू हामी यहाँ देख्छौँ। अनि पिता परमेश्वरको काम चाहिँ के हो? क्षमा दिने काम पनि हो। येशू ख्रीष्टले नै भन्नुभएको वचनहरू हो यो प्रियहरू। अनि मत्ती 12:36 म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। यो पनि के हो? न्यायको विषयमा हरेक कुराको न्याय, गुप्त कुरा समेतको न्याय हुनेछ, प्रकट गरिनेछ भनेर वचनले हामीलाई भन्दछ है। तपाईँले हिब्रूको पुस्तकतिर अनि तपाईँले उपदेशकको पुस्तकतिर हेर्नुभयो भने त्यो कुराहरू लेखिएको छ। अनि सबै कुराको न्याय गर्ने चाहिँ को हुनुहुन्छ? पिता परमेश्वर हुनुहुन्छ। यो चाहिँ पिता परमेश्वरको काममा हामी देख्दछौँ। प्रकाश 22:11-12, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिराखोस् र पवित्र जन चाहिँ पवित्र नै भइराखोस्। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको दिने प्रतिफल मसँग छ। पिता परमेश्वर भन्दै हुनुहुन्छ कि हरेक मानिसले गरिरहेको त्यसको कामको प्रतिफल दिने इनाम मसँग छ। आमेन। यो कुरा पिता परमेश्वरले गर्नुहुनेछ न्यायको अन्त्यको दिनमा। अनि पुत्र परमेश्वरको काम खमा, पुत्र परमेश्वरको काम के छ? बचाउने, शुद्ध गर्ने र स्वीकार गर्ने काम। हामी वचन देख्न सक्छौँ मत्ती 10:32-33 यसरी लेखिएको छ, यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्दछ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु भनिकन येशू ख्रीष्टले त्यति बेलाका ती शास्त्री फरिसीहरू उहाँमा विश्वास नगर्नेहरूलाई भन्दै हुनुहुन्छ। अनि किनभने पुत्रलाई विश्वास गरून् र जीवन पाउन् भन्ने हेतुले पिता परमेश्वरले पुत्रलाई पठाउनु भयो। अनि धेरै मानिसहरूले उहाँलाई चाहिँ पत्याएनन्, यहाँसम्म कि क्रुससम्म झुन्ड्याए है। अनि उहाँलाई चाहिँ परीक्षामा पार्न खोजे। विभिन्न कुराहरू हामी देख्छौँ वचनमा। त्यो चाहिँ उहाँमाथि आदर नगरेको कुरा, उहाँलाई स्वीकार नगरेको कुरा। अनि उहाँले भन्दै हुनुहुन्छ, पृथ्वीमा जब तिमीहरूले मलाई स्वीकार गर्ने छैनौ, पिताको सामुन्ने जब पिताले न्याय गर्नुहुनेछ अनि त्यति बेला पनि तिमीहरूले भन्नेछौ, मैले चाहिँ तपाईँको नाउँ सुनेको हो, तपाईँको नाउँ लिएको पनि हो प्रभु भन्दै गर्दा येशूले भन्नुहुनेछ पिताको सामान्य, तिमीले चाहिँ मलाई पृथ्वीमा स्वीकार गरेका छैनौ, म तिमीलाई पिताको सामान्य उहाँको सन्तानको रूपमा स्वीकार गर्न सक्दैन, किन मेरो नाउँमा तिमीले विश्वास गरेनौ, मलाई ग्रहण गरेनौ। यो पुत्र परमेश्वरको काम अन्त्यको दिनमा हुने कुराहरू हामी देख्छौँ। र पृथ्वीमा रहन्जेल जसले येशूको नाउँमा विश्वास गर्छन् उहाँले तिनीहरूलाई क्षमा दिनुहुन्छ भन्ने कुरा अन्त्यको दिनसम्मै अवस्थित छ भने पुत्र परमेश्वरले पनि संसारमा हुने सबै मानिसको जीवनमा काम गर्न चाहिराख्नु भएको छ र काम गरिराख्नु भएको छ। आमेन। अनि हामी यूहन्ना 1:11-12 हेर्छौँ भने यहाँ यसरी लेखेको छ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। अनि येशूको नाउँ चाहिँ के हो भने, येशूको काम चाहिँ के हो भने, अनि मानिसहरूलाई चाहिँ पितासम्म पुर्याउने काम। अस्ति ग्रोबाले भन्दै हुनुहुन्थ्यो, पुल बन्ने काम गर्नुभयो येशूले। मानिस र परमेश्वर बिचको त्यो सम्बन्ध जुन हटेको थियो, अनि त्यो सम्बन्धलाई जोड्ने काम येशूले गर्नुभयो। अनि त्यो काम चाहिँ उहाँले सृष्टिको अन्तिम घडीसम्म, अर्थात् उहाँको दोस्रो आगमन नआएसम्म उहाँले त्यो काम गरिराख्नुहुनेछ संसारमा रहनेहरूको निम्ति।
अनि पिता पुत्र परमेश्वरको काम पनि के भइरहेको छ? अवस्थित रूपमा काम भइरहेको छ। अनि जतिले उहाँलाई ग्रहण गर्छन्, उहाँको सुसमाचारमा विश्वास गर्छन्, तिनीहरूको जीवनमा अलरेडी उहाँको बलिदानद्वारा उहाँको रगतले उहाँ मानिसहरूका पापहरूलाई क्षमा दिइन्छ है। मानिसहरूलाई शुद्ध र पवित्र गर्ने काम गरिन्छ। अनि शुद्ध र पवित्र गर्ने काम केले हो? उहाँको रगतले हो प्रियहरू। अनि आज पनि र भोलि पनि अन्त्यसम्म, संसारको अन्तिम अवस्थासम्म पनि, न्यायको दिनसम्मभन्दा अगाडिसम्म पनि जब मानिसले उदाहरणको लागि एउटा बालकदेखि विश्वास गर्दै गएको व्यक्ति र वृद्ध अवस्थामा मर्नुभन्दा 5 दिन अगाडि विश्वास गरेको व्यक्ति छ भने त्यो व्यक्तिको लागि पनि त्यो उद्धार, त्यो मुक्ति र शुद्ध गर्ने येशूको रगत के छ? आलो नै छ। आमेन। सो अन्त्यको दिनसम्म पनि येशू ख्रीष्टको त्यो रगत आलो हुनेछ। सबै मानिसको निम्ति त्यो रगत बगाइएको छ। अनि त्यो रगतमा विश्वास गर्नेहरू, त्यो येशूमा विश्वास गर्नेहरू शुद्ध हुनेछन् भनिकन हामी वचनबाट देख्दछौँ। यूहन्ना 3:17 पदले यसरी भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हेर्नुहोस् त, अनि परमेश्वरले चाहिँ ख्रीष्टलाई किन पठाउनु भयो भन्दा मानिसहरू चाहिँ अन्धकारमा मरिरहेको छ, नाश भइरहेको छ, आफ्नै बुद्धिमा भ्रष्ट भइरहेको छ। तर ख्रीष्टलाई जब त्यसले स्वीकार गर्नेछ, विश्वास गर्नेछ, ग्रहण गर्नेछ, अनि पिताले त्यसलाई के गर्नुहुनेछ? त्यसका पापहरू क्षमा गर्नुहुनेछ, त्यसलाई न्यायको दिनमा स्वीकार गर्नुहुनेछ पुत्रको सामान्य। अनि अर्को वचन हामी हेर्छौँ हिब्रू 10:19-22 सम्म यसरी भन्दछ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो। है, परमेश्वरको कमारा भएका छौ भन्नुको मतलब चाहिँ अब हामी परमेश्वरको सेवा गर्ने व्यक्ति भएका छौँ, परमेश्वरको इच्छा अनुसार जीवन जिउने भएका छौँ ख्रीष्ट येशूद्वारा। हिजो हामी पापको काम गर्ने, शैतानको काम कार्यमा सहभागी भएका थियौँ भने आज चाहिँ हामी परमेश्वरको काम गर्ने, परमेश्वरका कमारा भएका छौँ। अब तिमीहरूले पाउने चाहिँ प्रतिफल चाहिँ के हो? पवित्रीकरण भनेको परिवर्तनको जीवन, नयाँ जीवनमा अब हामी ख्रीष्ट येशूमा रहेर सुधारको जीवन जिउने कुरा हामी यहाँ देख्दछौँ है। अनि त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। अनि परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूद्वारा चाहिँ हरेकलाई विश्वास गर्ने, उहाँमा ग्रहण गर्ने, उहाँको नाउँ लिनेहरूको निम्ति चाहिँ के छ? अनन्त जीवन छ संसारमा भएका सबै मानिसहरूको निम्ति, आजको निम्ति र भोलिको निम्ति पनि। सो पिता पुत्र परमेश्वरले संसारमा सबै मानिसहरूको बिचमा काम गरिराख्नु भएको छ, उहाँको सुसमाचार प्रचार भइराखेको छ। अनि विश्वास गर्नेहरूको निम्ति उहाँको रगत आलै छ प्रियहरू, उहाँको बलिदान पर्याप्त छ। रोमी 6:22 र 23 यसरी भन्छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ है। येशूको रगतद्वारा, मैले अघि नै भनिसकेँ, येशूको रगत चाहिँ संसारमा भएका सबै मानिसको लागि आलो छ प्रियहरू, बासी भएको छैन, अब काम नलाग्ने भएको छैन। उहाँले 2000 वर्ष अगाडि बगाउनु भएको रगत चाहिँ तपाईँ र मेरो निम्ति र तपाईँ र मेरो सन्तानको निम्ति र सबै संसारमा भएका मानिसहरूको निम्ति भनेर वचनले भन्दछ। अनि उहाँको रगतले काम गरिरहेको छ भने हामी के विश्वास गर्नुपर्छ? ख्रीष्ट येशूले काम गरिराख्नु भएको छ। अनि हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भएको छ, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भित्रद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयको विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको सामीपमा जाउँ। आमेन प्रियहरू। अनि यो छर्कोद्वारा चोख्याएर भन्ने कुरा चाहिँ जब हामीले पुरानो नियममा हेऱ्यौँ भने त्यहाँनिर एउटा जुन बलिदानको रगत जब पुजारीले छिर्किन्थ्यो अनि मानिसहरू शुद्ध भएका छौ भन्ने उसले घोषणा गर्थ्यो। अनि मानिसहरूको जसको माथि मानिसको शरीरमा छिट्काइएको रगत अथवा पुजारीले पानी रगत जे पनि छिट्कन्थ्यो शुद्धिकरणको निम्ति, अनि ती मानिसहरू चाहिँ शुद्ध भएको घोषणा गर्दथे। तर अब चाहिँ एउटा महान पुजारी हुनुभएको हुनाले ख्रीष्ट येशू चाहिँ महान पुजारीको रूपमा तपाईँहरू मेरो बिचमा, संसारको बिचमा सदैव स्थिर हुनुहुन्छ। के को लागि? खराब विवेकबाट छर्कोद्वारा चोख्याइनको निम्ति, शुद्ध हुनको निम्ति र उहाँको समीपमा जानको निम्ति। अनि परमेश्वरले हामीलाई चाहिँ ख्रीष्ट येशूको अनुग्रहलाई हाम्रो बीचमा सदैव राखिदिनु भएको छ। माफ गर्नुहोला, आज मलाई हिजो अस्तिदेखि रुगाखोकीले सताएको छ। गमा पवित्र आत्मा परमेश्वरको काम, पिता परमेश्वरको काम, पुत्र परमेश्वरको काम हामीले हेरिसक्यौँ। अब पवित्र आत्मा परमेश्वरको काम पाप देखाउने, वचनको याद दिलाउने, सत्यता र पश्चातापमा डोर्याउने काम कसको काम हो? पवित्र आत्माको काम। अब म तिमीहरूलाई पठाउने कहाँ गइरहेको छु? यूहन्ना 16:5-13। अब म मलाई पठाउन कहाँ गइरहेको छु भन्नुको मतलब पिता कहाँ जाँदै हुनुहुन्थ्यो येशू। अनि तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। साँच्चै प्रियहरू, यहाँनिर मैले पवित्र आत्मा परमेश्वरको काम के थियो? पाप देखाउने, वचनको याद दिलाउने र सत्यता र पश्चातापमा डोर्याउने काम पवित्र आत्माको काम छ। अनि उहाँले चाहिँ येशू ख्रीष्टले भन्नुभयो, जब उहाँ आउनुहुनेछ अनि उहाँले चाहिँ संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। भन्नुको मतलब चाहिँ मानिसहरूको पापलाई, अधर्महरूलाई पवित्र आत्माले चाहिँ देखाउनुहुनेछ, यो ठिक होइन भनिकन है। अनि पापको विषयमा किनभने तिनीहरू मलाई के गर्दैनन्? विश्वास गर्दैनन्। अनि येशू ख्रीष्टलाई विश्वास नगर्नु के हो? पाप हो भन्ने कुरा पवित्र आत्माले मानिसहरूको हृदयमा हालिदिनुहुनेछ। जब त्यो मानिसलाई याद हुन्छ साँच्चै यो चाहिँ गलत रहेछ भन्ने जब उसलाई याद हुन्छ, उसलाई थाहा हुन्छ पूर्ण रूपमा, अनि ऊ चाहिँ येशूको चरणमा आउनेछ, येशूलाई ग्रहण गर्नेछ भन्ने कुरा येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ जब पवित्र आत्माले त्यो पापको कुरा देखाइदिनुहुन्छ। अनि धार्मिकताको विषयमा किनभने म पिता कहाँ गइरहेको छु। धार्मिकता भनेको चाहिँ परमेश्वरले दिनुभएको जुन धार्मिकता छ मानिस जातिको निम्ति ख्रीष्ट येशूलाई दिनुभयो। अनि मानिसको निम्ति गर्नुपर्ने सबै कार्य उहाँले पूर्ण रूपमा सक्रिय आज्ञाकारिता अनि निष्क्रिय आज्ञाकारिता सबै कुरा उहाँले पुरा गर्नुभयो। अनि त्यो धार्मिकता चाहिँ मानिसहरूको बिचमा राखिकन उहाँ स्वर्गमा जानुभएको छ भन्ने कुरा मानिसहरूले जान्नेछन्। त्यो कुरा पवित्र आत्माले बताइ नै राख्नुहुनेछ भन्ने कुरा येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ है। अनि र न्यायको विषयमा, अन्तमा न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुराहरू अझ धेरै छन्। अनि संसारको शासक भनेको को हो भने दियाबलस हो प्रियहरू। अनि त्यसलाई चाहिँ दण्ड आज्ञा भइसकेको छ, त्यो सधैँको लागि नरकको उसलाई भागी ठहराइएको छ। त्यो चाहिँ परमेश्वरले गरेको न्याय हो। अनि जसले चाहिँ परमेश्वरको पुत्रमाथि विश्वास गर्दैन, पवित्र आत्माले देखाएको कुरामा वास्ता गर्दैन, पवित्र आत्माले बोलेका कुराहरूलाई सुन्दैन भने त्यो न्यायमा, त्यो दियाबलस पर्ने न्यायमा त्यो व्यक्ति पनि पर्नेछ जसले पुत्रमाथि विश्वास गरेन, पुत्रमा विश्वास गर्नलाई पवित्र आत्माले देखाएको बाटो देख्न चाहेन, सुन्न चाहेन, त्यो कुरालाई वास्ता गरेन, त्यो व्यक्ति चाहिँ त्यो शासक पर्ने ठाउँमा पर्नेछ भनिकन येशू ख्रीष्टले प्रश्न बताउँदै हुनुहुन्छ। यो काम चाहिँ कसले गर्नुहुनेछ? पवित्र आत्माले सधैँ गरिराख्नुहुनेछ प्रियहरू। यूहन्ना 14:16, 17 अनि 26 पद। र म पिता कहाँ बिन्ती गर्नेछु, पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। मैले अघि नै भने कि पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर सृष्टिको उत्पत्तिदेखि अन्तिमसम्म उहाँले काम गरि नै रहनु भएको छ, गरि नै रहनुहुनेछ। आमेन। अनि उहाँ चाहिँ सदा सर्वदा तिमीहरूसँग सिकाउने काम पनि हो, अनि सत्यता र साँचो पश्चातापतिर डोर्याउने काम पनि पवित्र आत्माले दिनुहुन्छ, त्यो हृदय। जब तपाईँलाई कुनै कुरामा गिल्टी फिल हुँदैछ, यो चाहिँ मैले गलत गर्दैछु, बोल्ने कुरा, सोच्ने कुरा, कुनै पनि कुरा हो, त्यो कुरामा तपाईँलाई साँचो पश्चाताप गर्ने जुन तपाईँलाई हृदय आउँदैछ भने अनि त्यहाँ चाहिँ पवित्र आत्माले अगुवाई गरिराख्नु भएको छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। अनि जब त्यो व्यक्तिले साँचो पश्चाताप गर्छ, पवित्र आत्माले देखाएको बाटोमा जब आउँदछ, जुन सत्यता उहाँले देखाउनुहुन्छ, परमेश्वरको वचनको सत्यता देखाउने पवित्र आत्मा परमेश्वरको काम हो। अनि उहाँले जुन सत्यतामा डोर्याउनुहुन्छ, जुन सत्यता देखाउनुहुन्छ, जब त्यो सत्यतामा मानिस आउँछ नि, अनि त्यो व्यक्ति चाहिँ फेरि त्यो पापको जीवन जिउँदैन। आमेन। किनभने पिता परमेश्वरले नै भन्नुभएको छ, साँच्चै नै जब तिमीहरूले सत्य जान्नेछौ अनि तिमीहरूलाई सत्यले नै के गर्नेछ? स्वतन्त्र बनाउनेछ। यूहन्ना 8:32। 1 कोरिन्थी 12:2-3 यसरी भन्छ, तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अविश्वासी थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तितिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भने भन्न सक्छ। आमेन। प्रियहरू, अनि पिता पवित्र आत्मा परमेश्वरको काम चाहिँ के हो? पुत्र परमेश्वरलाई, येशू ख्रीष्टलाई ग्रहण गर्ने हृदय दिने काम हो, अनि त्यो विश्वास हालिदिने काम हो। जब पवित्र आत्मा परमेश्वरले त्यो विश्वास हालिदिनुहुन्छ, त्यो शब्द हालिदिनुहुन्छ, अनि मात्रै पुत्र प्रभु येशू चाहिँ मेरो निम्ति आउनुभएको हो भन्ने कुरालाई उसले स्वीकार गर्न सक्छ, अथवा उहाँ श्रापित होस् उसले भन्न सक्दैन, जब पवित्र आत्माले उसको जीवनमा काम गर्नुहुन्छ। अनि पवित्र आत्माको अगुवामा नहिँड्ने मानिसहरू, धेरै मानिसहरू आज ब्याकस्लाइड भएका छन्, अनि धेरै मानिसहरूले येशू ख्रीष्टलाई अस्वीकार गरेका छन्, जानेर पनि उनीहरूले हेलचक्राइ गरेर उनको लापरवाहीको जीवन जिरहेको हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ पिता पवित्र आत्मा परमेश्वरको अगुवाई र उहाँले देखाएको सत्यतामा नहिँडेको कुराहरू हामी देख्न सक्छौँ प्रियहरू। अनि अन्तिम गलाती 5:22-23 पद, जब पवित्र आत्माले जुन कुरा तपाईँहरू मेरो जीवनमा देखाउनुहुन्छ, जुन कुरामा उहाँले तपाईँहरू मलाई डोर्याउनुहुन्छ, त्यो कुरामा जब हामी उहाँको आवाजलाई सुन्न थाल्छौँ, उहाँको सत्यतालाई जब देख्न थाल्छौँ नि, अनि हामीभित्र यही फलहरू फल्न थाल्दछन् प्रियहरू। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। पवित्र आत्माले तपाईँ र मेरो जीवनमा जब काम गर्नुभएको छ भने यी फलहरू अटोमेटिकली देखिन्दछन्। यहाँसम्म हामीले त्रिएक परमेश्वरको एकताको बारेमा देखेका छौँ, बुझेका छौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभएको छ। अनि जो मानव जातिको निम्ति उहाँले त्रिएकता परमेश्वरको त्रिएकतामा उहाँले काम गरिरहनु भएको छ। यो के को लागि छ? तपाईँ र मेरो निम्ति र संसारमा भएका सबै मानिसहरूको निम्ति उहाँले त्रिएकतामा यो काम गरिराख्नु भएको छ प्रियहरू। अब यो वचनबाट हामीले के बुझ्ने त? आजको हामीलाई खुराक यो वचनबाट के हुन सक्छ? जान्न त जान्यौँ, त्रिएकता परमेश्वरको कामको बारेमा उहाँको परिचय र उहाँको विशेषताको बारेमा पनि हामीले बुझ्यौँ, होइन? अनि उहाँको काम, आफ्नो कामहरूको बारेमा पनि हामीले बुझेका छौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो। अब आजको लागि हाम्रो चाहिँ खुराक के छ यसबाट, त्यो कुरा पनि हामी बुझ्नेछौँ। अनि तपाईँ र मैले बुझ्ने कुरा, त्रिएकता परमेश्वरबाट बुझ्ने कुरा के छ भने, जसरी परमेश्वरले तपाईँ र मेरो र संसारमा भएका सबै मानिसहरूको निम्ति त्रिएकतामा काम गरिराख्नु भएको छ, अनि तपाईँ र मैले पनि सबै कुरा एकतामा गर्नुपर्छ भन्ने कुरा आजको वचनले हामीलाई सिकाएको छ। आमेन। के को लागि? परमेश्वरको महिमाको लागि। अनि पहिलो चाहिँ हामी हर एकले, पहिलो कुरा चाहिँ हामी के सिक्न सक्छौँ भने, तपाईँ र मेरो व्यक्तिगत जीवनबाट, तपाईँ र मेरो व्यक्तिगत जीवनबाट हर एकले चाहिँ के गर्नुपर्नेछ, हाम्रो शरीरको, हाम्रो जीवनको तीन भाग, शरीर, आत्मा अनि प्राण। यो शरीर, आत्मा अनि प्राणको एकतामा परमेश्वरको महिमा गर्नुपर्ने कुरा आजको त्रिएकताको कामले हामीलाई देखाएको म तपाईँहरूको बिचमा बताउन चाहन्छु। हाम्रो आत्मा, शरीर र प्राणको एकतामा है, जुन त्रिएकता परमेश्वरको एकताको कामले जुन मानिस जातिको निम्ति काम गरिराख्नु भएको छ भने अब तपाईँ र मेरो आत्मा, प्राण र शरीरको एकतामा गर्ने काम के हो? परमेश्वरको महिमाको निम्ति गर्ने काम हो। शरीरले मात्रै गरेर पनि भएन, प्राणले मात्रै गरेर पनि भएन, आत्मा त के छ? तयार छँदैछ। तर पनि कतिको आत्मा चाहिँ अझै पनि विभिन्न गोलमालको कुरा, विभिन्न संसारकै कुराहरूमा रुमालिरहेको हामी देख्छौँ। तर परमेश्वरमा विश्वास गर्नेहरूको आत्मा त तयार छ, तर शरीर र प्राण चाहिँ कतातिर छ अथवा विवेक मनहरू कता छ? संसारकै कुरामा अल्झिरहेको छ भने त्यो परमेश्वरको महिमा हुन सक्दैन। यदि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरले उहाँले आफ्नो त्रिएकतामा हाम्रो निम्ति काम गर्नुहुन्छ भने त्यो तपाईँ र मेरो निम्ति ठुलो अनुग्रह, तपाईँ र मेरो निम्ति ठुलो अपर्च्युनिटी भनौँ अथवा तपाईँ र मैले कसरी जिउनुपर्छ भन्ने कुरालाई उहाँले देखाउँदै हुनुहुन्छ। तपाईँ र मेरो निम्ति ठुलो प्रेमको कुरा हामी यहाँ देख्न सक्छौँ प्रियहरू। उहाँको अनुग्रहलाई हामी थाहा गर्न सक्छौँ यो कुराबाट। अनि हाम्रो शरीरको यो तीन कुराहरूको एकतामा हामी परमेश्वरको महिमा गर्नुपर्ने के छ? मर्कुस 12:30 भन्छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। आमेन। यसो तपाईँहरू मेरो व्यक्तिगत जीवनबाट गर्नुपर्ने, हर एकले तपाईँहरू मेरो व्यक्तिगत जीवनबाट गर्नुपर्ने महिमा, परमेश्वरको महिमा गर्ने काम हो है त। अनि तपाईँहरू मेरो शरीर त यहाँ उपस्थिति छ, तपाईँ मेरो मन, तपाईँहरू मेरो विचार सोच अन्तै छ, तपाईँहरू मेरो आत्मा अन्तै डुलिराखेको छ भने परमेश्वरको महिमा हुन सक्दैन। जब हामी परमेश्वरको वचन सुन्छौँ, जब परमेश्वरको वचनलाई हामी अध्ययन गर्न थाल्छौँ, जब हामी प्रार्थना गर्न थाल्छौँ, जब हामी सङ्गतिमा उपस्थित हुन थाल्छौँ, तपाईँ र मेरो शरीर, आत्मा, प्राण एकतामा रहन जरुरी छ। अनि प्राण भन्ने कुरामा चाहिँ हाम्रो मन, हाम्रो विवेक पनि त्यहाँ रहेको हुन्छ है। अनि शरीर भनेको चाहिँ हाम्रो देखिने यो उपस्थिति हुने कुरा। अनि आत्मा चाहिँ परमेश्वर जाँच्नुहुन्छ। परमेश्वरले तपाईँहरू मेरो आत्माको कुरा के खेलिरहेको छ, तपाईँहरू मेरो आत्मामा के कुरा भरिरहेको छ, के कुरा तपाईँहरू मैले राख्न चाहन्छौँ, के राख्न चाहँदैनौँ, त्यो सबै परमेश्वरलाई थाहा छ। अनि त्यो कुरा तपाईँहरू मेरो शरीरको हावभावबाट, तपाईँहरू मेरो एक्टिभिटीबाट, तपाईँहरू मेरो उपस्थितिबाट प्रमाणित गर्नुपर्ने हुन्छ कि हामी आत्मामा साँच्चै तयार छौँ कि छैनौँ भन्ने कुरा, हाम्रो शरीर, आत्मा, प्राण एकतामा छ कि छैन परमेश्वरको महिमाको निम्ति भन्ने कुरा है। मत्ती 26:41 भन्छ, मत्ती 26:41, जागर हो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर के छ? दुर्बल छ। आत्मा त तयार छ, परमेश्वरमा विश्वास गर्नेहरू, येशूको नाउँमा विश्वास गरिसकेका व्यक्तिहरूको लागि आत्मा त तयार छ, हो म चाहिँ गर्नुपर्छ सबै कुरामा परमेश्वरले दिनुभएको अनुग्रहलाई, उहाँको कृपालाई ध्यानमा राखी मैले उहाँमा ग्रहणयोग्य जीवन जिउनुपर्छ, उहाँलाई मनपर्ने जीवन जिउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। तर शरीरमा के छौँ? हामी कमजोरी हुन सक्छौँ, शरीरमा हाम्रो दुर्बलता हुनसक्छ विभिन्न कारणले है। तपाईँहरू मेरो सोच विचारको कारणले, तपाईँहरू मेरो शरीरको अशक्तपनले पनि हुनसक्छ, विभिन्न कुराहरूले हुनसक्छ। तर जब हाम्रो शरीर, हाम्रो आत्मा अनि हाम्रो प्राण एकतामा हुन्छ नि प्रियहरू, जस्तोसुकै अवस्थामा पनि, जहाँ पनि परमेश्वरको महिमा हाम्रो जीवनबाट हुन्छ। आमेन। यो कुरामा विश्वास गर्दछु प्रियहरू। ख्रीष्टको मण्डली वचनको सत्यतामा एक भएर, वचनको अन्तिम भागमा आएको छु। ख्रीष्टको मण्डली वचनको सत्यतामा एक भएर दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगेर आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। भजन सङ्ग्रह 133:1-3 पद तपाईँहरूले हेर्नुहुन्छ भने यहाँनिर प्रष्ट लेखेको छ कि दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरा हुन्छ। यो भनेको चाहिँ मण्डलीका दाजुभाइहरूलाई, परमेश्वरका बगालहरूलाई भनेको कुराहरू हामी देख्न सक्छौँ। एकतामा बस्नु, मिलापमा बस्नु, प्रेममा बस्नु, परमेश्वरको वचनको सत्यतामा एक हुनु कुरा कति असल कुरा हुन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भन्ने कुरा 2-3 पदले तपाईँहरू मलाई प्रश्न गरेको छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। पहिलो तिमोथी 2:4। अनि सत्यको ज्ञानमा आउने कुरा चाहिँ एकता हुने कुराहरू प्रियहरू, एकतामा बस्ने कुराहरू। जब सत्यको ज्ञानमा तपाईँ र म आउँदछौँ अनि तपाईँ र मलाई त्यो सत्यताले एकतामा राख्दछ। जब वचनको सत्यतालाई हामीलाई थाहा हुँदैन, वचनको सत्यता हामी थाहा गर्दैनौँ अनि हामी एकतामा बस्न सक्दैनौँ है।
उसले मेरो बुझाइ ठुलो भन्ला, उसले मेरो बुझाइ ठुलो भन्ला। अनि मण्डलीमा आज विभेद हुनको कारण, मण्डलीमा विभाजन हुनको कारण, बिना कारण सङ्गति मण्डली फुटाउनुको कारण परमेश्वरको वचनको सत्यताको ज्ञानमा नआउनुले हो। जब वचनको सत्यताको ज्ञानमा आइन्छ नि प्रियहरू, अनि त्यो ज्ञानले, त्यो वचनको सत्यताको ज्ञानले चाहिँ एकतामा, जहिले पनि एकतामा बाँध्ने काम गर्छ। अनि त्यो वचनको सत्यताको याद दिलाउने काम चाहिँ कसको? पवित्र आत्मा परमेश्वरको काम हो। उहाँले सधैँ काम गरिराख्नुहुन्छ, उहाँले सधैँ निर्देशित गरिराख्नु भएको हुन्छ। तर हामी चाहिँ के हुन्छौँ? अटेरी हुन्छौँ। कहाँ हुन्छ? मैले भनेको हुनुपर्छ, उसले भन्छ मैले भनेको हुनुपर्छ। यस्तै यस्तै विशेष कुराहरू आइरहेका हुन्छन् मण्डलीमा, जसले एकतामा बाँधेको हुँदैन। किन? त्यहाँ परमेश्वरको वचनको सत्यताको ज्ञान हुँदैन। अनि सबै मानिसहरूले मुक्ति पाए, तर मुक्तिको प्रमाण चाहिँ के हो भने सत्यताको ज्ञानमा आउने कुरा हो प्रियहरू। अनि मुक्ति त पाएका छौँ भन्छ, तर सत्यताको ज्ञानमा आउन चाहँदैन भने चाहिँ त्यो साँचो प्रमाण होइन मुक्ति पाएको है। साँच्चै नै हामीले अर्को वचन हेर्नेछौँ, अन्तिम वचन हो यो चाहिँ एफिसी 5:19-21। यहाँ यसरी भन्दछ, एउटाले अर्कासँग भजन, गीत, आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्त हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। आमेन। यो ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस्ने कुरा चाहिँ के हो भने एकतामा बस्ने कुरालाई देखाएको छ यसले पनि प्रियहरू। एकतामा बस्ने कुरा भनेको के हो? एकअर्काको अधीन, एकअर्काको सल्लाहमा बस्नु, एकअर्काले भनेको कुरामा सहमति हुनु। अनि यदि त्यो कुरा सत्यता छैन, त्यो कुरा अलिकति फरक देखिँदैछ भने वचनको सत्यतामा आएर एक हुनु, वचनको सत्यतामा दुवैजना बस्नु, वचनको सत्यताले नै एकतामा रहेर प्रभुको महिमा गर्नु भनेको के हो? एकअर्काको अधीनमा बस्नु हो। अनि उसले पनि मेरो हुनुपर्छ, मेरो भनाइ नै हुनुपर्छ भनेको छ, अर्कोले मेरो भनाइ हुनुपर्छ भन्छ भने त्यो एकअर्काको अधीनतामा छैन। किन? परमेश्वरको वचनको सत्यतामा त्यो आएको छैन। त्यो सत्यता हेर्न पनि उसले चाहँदैन। तर जब वचनको सत्यता हामीलाई याद हुन्छ, जब वचनको सत्यता हामी जान्दछौँ, बुझ्दछौँ, अनि त्यो सत्यताले अटोमेटिकली हामीलाई एकतामा बाँध्दछ प्रियहरू। त्यसकारण जब एकतामा हामी हुन्छौँ अनि हामी भजन गीत गाउँदै अनि सबै आत्मिक गानमा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सबै कुरामा हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद हामी चढाउन सक्छौँ। आमेन। यो कुराहरू आज तपाईँहरूको बिचमा परमेश्वरको वचन आएको छ कि तपाईँ र मैले जुन त्रिएकताको परमेश्वरको काम हामीले देख्यौँ, त्यो काम चाहिँ सबै मानिस जातिको लागि छ। र अब यो वचनले तपाईँ र मलाई देखाउन खोजेको चाहिँ एकतामा चाहिँ काम हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। एकतामा चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने कुरा हामी देख्दछौँ। अनि एकतामा गरिने कुरा चाहिँ के हो? एउटा व्यक्तिगत जीवनबाट, हाम्रो आत्मा, शरीर, प्राणबाट परमेश्वरलाई महिमा दिने कुरा र सामूहिक रूपमा परमेश्वरका मण्डलीहरू एकतामा रहेर परमेश्वरको महिमा गर्ने कुराहरू हामीले आजको वचनबाट सिकेका छौँ। यो वचन देखाउनुहुने परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रार्थनाको लागि पनि धन्यवाद। अनि मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू आज बुझ्नुभएको छ। अझै हामी अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस् कि अझै प्रभुले गहिरा र रहस्यका कुराहरू तपाईँहरूको बिचमा ल्याउनलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस् भन्दै आजको वचनबाट म छुट्टिन्छु।